फेब्रुअरी 14 अर्थात् भ्यालेन्टाइनको दिन थियो। घरमा बस्दा बस्दा झ्याउ लागेर म बसन्तपुरमा आएको थिएँ। आन्टी चुरोट दिनुहोस् न, बसन्तपुरमा मेरो छेउमा बसिरहेकी एउटी केटीले चियावाला आन्टीलाई भनिरहेकी थिए। मैले उनीतिर हेरेर मुस्कुराएँ अनि उसले पनि मुस्कानका साथ मलाई सोधी, हजुर किन हाँस्नु भएको? मैले भने, यस्तो कलिलो उमेरमै चुरोट तान्दो रहेछौ। अनि चियावाला आन्टीले मलाई सोध्नुभयो, बाबु चुरोट लिनुहुन्छ? मैले भने, अह, म चुरोट पिउँदिनँ आन्टी। फेरि हाँस्दै त्यो केटीले आन्टीलाई भन्न लागि, चुरोट तान्न दम चाहिन्छ आन्टी, जुन यो केटामा छैन। मैले उनीतिर हेरेर मुस्कुराउँदै भने, चुरोट तान्यो भने त्यही दम पनि बाँकी रहँदैन। मैले यति भन्न साथ उसको हातबाट सल्किँदै गरेको त्यो चुरोटको ठुटो भुइँमा झऱ्यो। अनि मैले उसलाई सोधेँ, कहाँ बस्छौ? उसले भने, यहीँ बसन्तपुरमा। अनि हजुर नि? मैले भने, म भक्तपुरमा बस्छु। केही सोचे जस्तो गरेर उसले सोधी, हजुरको नाम के हो? मैले भने, रोशन। अनि तिम्रो? उसले भने, मेरो नाम फलानु हो। यति भनेर उसले मलाई साथी भन्ने प्रस्ताव राखी। सबै गलत लत छोड्नुपर्ने शर्तमा मैले उसको प्रस्तावलाई स्वीकार गरेँ। हामी बीच फेसबुक आइडी साटासाट भयो। यसरी सुरु भयो हामी बीचको मित्रता। हामी म्यासेन्जरबाट सधैँ कुरा गर्न लाग्यौँ। उसँग कुरा नगरेको कुनै दिन हुँदैन थियो। हजुरबाट सुरु भएको हाम्रो सम्बन्ध अब तिमीमा आइपुगेको थियो। हामी प्रेमी त थिएनौँ, तर बिना कारण हामी बीच झगडा गर्ने बानी पर्न थाल्यो। सानो सानो कुरामा ऊ मसँग न्यु खोज्थे अनि मलाई पनि उसँग झगडा गर्न साह्रै मन पर्थ्यो। यसरी नै तपाईँबाट सुरु भएको हाम्रो सम्बन्ध तिमी हुँदै तँसम्म आइपुग्यो। हामी बीच पर्सनल कुराहरू पनि सेयर हुन थाल्यो। हामी बीच मित्रता यतिसम्म गाढा थियो कि साथीहरूसँग ऊ कतै घुम्न जानु परेमा मलाई पनि साथमा बोलाउने गर्थे। अनि मैले उसलाई भन्थेँ, मसँग पैसा छैन यार। अनि उसले भन्थे, पैसा सैसा पर्दैन, म छु नि। म निर्धक्क भएर उसँग जान्थेँ, सबै खर्च उसैले गर्थे। यसरी नै दिनहरू बित्दै थिए। हामी झन् नजिकिँदै गयौँ। उसको फ्यामिली प्रोग्राममा मलाई बोलाउने गर्थे अनि मेरो फ्यामिली प्रोग्राममा उसलाई। भ्यालेन्टाइन नजिकिँदै थियो। सहरमा भ्यालेन्टाइनको रौनक निकै नै चर्किँदै थियो। यसै क्रममा एक दिन निराश मुद्रामा उसले मलाई भन्न लागि, मलाई धेरैजनाले प्रपोज गरेका छन् यार। मैले हाँस्दै भने, त्यस्तालाई इग्नोर गरिदेऊ। अनि फेरि उसले डराउँदै भन्न लागि, मेरो प्रपोजल एक्सेप्ट गरिनस् भने तँलाई एसिड छ्यापिदिन्छु भनेको छ। मैले सो व्यक्तिको सम्पूर्ण विवरण उसँग मागेँ र साइबर ब्युरोमा गएर रिपोर्ट गरेँ। उसको तलास गर्न प्रहरीहरू लाग्न थाले। फेब्रुअरी 13 को दिन थियो। फेब्रुअरी 13 को दिनमा उसले मलाई भने, हामी पहिलो पटक भेटेको भोलि एक वर्ष पुरा हुँदैछ। भोलि मसँग फलानु नामको ओल्ड एज होममा भेट न है। मैले नबुझेको जस्तो गरेर सोधेँ, किन र? उसले भने, तिम्रो लागि सरप्राइज छ बाई, म तिम्रो लागि सरप्राइज लिन जान लागेको, बेलुका कुरा गर्छु हस्। अब म पनि निकै उत्साहको साथ भोलिको सूर्य अर्थात् फेब्रुअरी 14 को प्रतीक्षा गर्न लागेँ। फेब्रुअरी 13 को रात थियो जब मलाई कसैको कल आयो। मैले कल उठाएँ र उताबाट जवाफ आयो, हेलो, रोशनजी बोल्दै हुनुहुन्छ? मैले भने, हजुर, म रोशन बोल्दैछु। उताबाट जवाफ आयो, नमस्कार रोशनजी, म महानगरीय प्रहरी वृत्त भोटाहिटीबाट डिएसपी फलानु बोल्दैछु। यस मोबाइलवाला महिलाको आज साँझ बलात्कारपछि हत्या भएको छ। यस मोबाइलमा लास्ट डायल नम्बर हजुरको भएर हामीले हजुरलाई फोन गरेका हौँ। उहाँको साथमा हामीले फ्रेन्डसिप ब्यान्ड, केक लगायत वृद्धहरूले लगाउने केही कपडाहरू बरामद गरेका छौँ। थप अनुसन्धानका लागि हजुर भोलि सबेरै महानगरीय प्रहरी परिसर भोटाहिटीमा आउनुहोला। यो सुनेर म झस्किएँ। यस्तो लाग्थ्यो कि म माथि आकाश खसेको छ। मलाई विश्वास लागिरहेको थिएन कि हिजोसम्म साथमा भएकी मेरी साथी आजबाट मेरो साथमा छैन। हिजोसम्म निर्मला पन्त, भागीरथी भट्ट जस्ता बहिनीहरूको न्यायका लागि सडकमा आएका जनता आजबाट मेरो साथीको न्यायका लागि सडकमा आए। प्रहरीको अनुसन्धानबाट दोषी पत्ता लाग्यो। केही दिन पहिले एसिड छ्याप्ने धम्की दिने व्यक्ति दोषी रहेछ। आजसम्म निकै नै महिलाहरू बलात्कृत हुनु परेको छ। अबदेखि कोही हुनु हुँदैन भनेर म सडकमा आएर सरकारलाई दबाब दिन थाले। मसँगै हजारौँ जनताहरू सडकमा उत्रिए। फलानुलाई न्याय दे, बलात्कारीलाई फाँसी दे भन्दै हाम्रो दबाब बढ्न लाग्यो। अन्तत एक दिन घोषणा भयो, अबदेखि बलात्कारीहरूलाई फाँसी दिइनेछ। फलानुको बलात्कार पश्चात हत्या गर्ने दोषीलाई भोलि साँझ फाँसी दिइनेछ। माथि साथी गुमाएको पीडा एकातिर र बलात्कारीलाई फाँसी हुने खुसी अर्कोतिर। यसै पीडा र खुसीलाई मनमा लिएर साथीलाई सम्झँदै म भुइँमै बसेँ। यत्तिकैमा बेहोस भएछु। मलाई बेहोसीको हालतबाट बिउजाउनका लागि कसैले मेरो मुखमा पानी छम्किदियो। म झलास्स होसमा आएँ। मैले मेरो अगाडि मेरी मम्मीलाई पाएँ। 8 बजिसकेको रहेछ र चियाको साथमा मम्मी मेरो रुममा रिसाउँदै प्रवचन दिन थाल्नुभयो। यो सबै सपना रहेछ। It was the combination of both good and bad dream. I lost my friend and the law was implemented against the rape. That is, hang the rapist till the death.